भारत नेपालसँग रिसले चुर परेको छ साथीहरू। अब किन भन्नु होला, भर्खरै नेपाल राष्ट्र बैंकले 100 रुपियाँको नोटमा चुच्चे नक्सा सहितको नोट सार्वजनिक गरेको थियो र नेपाल राष्ट्र बैंक र नेपाल सरकारको यस्तो कार्य देखेर भारतमा एकदमै वितण्डा भएको छ र भारतले यसलाई एकपक्षीय कार्य भनेर भनेको छ र भारतको भूभाग उनीहरूको अनुसार लिम्पियाधुरा, लिपुलेख, कालापानी भारतको भूभाग नेपालले नसोधिकन आफ्नो नोटमा समावेश गरेको भनेर भारतले आपत्ति जनाएको छ। र भारतीय प्रमुख सञ्चार माध्यमहरूमा त झन् वितण्डा भएको छ। भारतीय मिडिया र राजनैतिक दलले चाहिँ खुलेर आलोचना गरेका छन् र भारतीय मिडियाहरूका अनुसार नेपालले दिल्ली स्वीकार गर्न नसकेको र त्यो किसिमको कदम चालेको भनेर उनीहरूले आलोचना गरेका छन्, विरोध गरेका छन्। र भारतीय काङ्ग्रेस लगायतका राजनैतिक दलका नेताहरूले पनि यस विषयमा सरकारको प्रतिक्रिया माग गर्दै नेपालको कदमको कडा आलोचना गरेका छन् र केन्द्र सरकारलाई यस विषयमा कठोर कदम चाल्न उनीहरूले आग्रह गरिरहेका छन्। तसर्थ कमेन्टमा पनि भारतीयहरूले नेपालको घनघोर विरोध गरिरहेका छन् र न्युज च्यानलहरूले त गर्ने नै भए र 100 रुपियाँको नोटको कारणले गर्दा, नेपालको एउटा 100 रुपियाँको नोटको कारणले गर्दा आज भारतमा वितण्डा भएको छ साथीहरू। र तपाईँहरूलाई यो विषयमा के लाग्छ? अहिलेको नेपाल राष्ट्र बैंकले र नेपाल सरकारले चालेको यो कदम राष्ट्रवादी हो वा त जनताको सेन्टिमेन्ट बटुल्नको लागि गरिएको कुरा हो? यो के लाग्छ? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। भारतले दिएको प्रतिक्रियाप्रति यहाँको विचार के छ, त्यो पनि कमेन्ट गर्नुहोला। जय देश।